म तपाईँलाई तपाईँको लागि फराकिलो ठाउँ भन्ने आज सेसन ल्याउन लागेको छु। परमेश्वरले तपाईँको जीवनको लागि, मेरो जीवनको लागि, हामी सबैको लागि परमेश्वरले फराकिलो ठाउँ राखिदिनु भएको छ। दोस्रो सामुएल 22:20 पद, उहाँले मलाई फराकिलो ठाउँमा ल्याउनु भयो र उहाँले मलाई उद्धार गरिदिनु भयो, किनकि उहाँ मसँग प्रसन्न हुनुभएको थियो। भजन सङ्ग्रह 31:8 पनि म पढिहाल्छु। तपाईँले शत्रुको हातबाट मलाई पर्न दिनुभएको छैन, तर तपाईँले मलाई फराकिलो ठाउँमा राख्नुभएको छ। अब दुईटा पदमा हेर्नु भने के भेटाउँछ? एउटै कुरा भेट्ने चाहिँ पास्ट टेन्स छ। के भन्छ भने परमेश्वर तपाईँले मलाई फराकिलो ठाउँमा राख्नुभएको छ अनि तपाईँले मलाई उद्धार गरिदिनु भएको छ। अनि अर्कोमा के भन्छ भने 31:8 के भन्छ भनेदेखि चाहिँ तपाईँले मलाई शत्रुको हातदेखि पर्न दिनुभएको छैन अनि तपाईँले मलाई फराकिलो जग्गामा राख्नुभएको छ। अब यो चाहिँ राजा दाउदले भनेको वचन हो। राजा दाउद आराधना गर्ने मान्छे हो, प्रार्थना गर्ने मान्छे हो, प्रभुसँग बस्ने मान्छे। उनले जिन्दगीमा यति बेसी प्रभुसँग हिँड्यो त्यो मान्छे, राजासँग लडाइँ गर्यो, अनि अमालेकीसँग लडाइँ गर्यो, अम्मोनीसँग लडाइँ गर्यो, अनि मोआबीसँग लडाइँ गर्यो, धेरै धेरै लडाइँ उसले गरेको छ। अनि दुःखमा जियो त्यो मान्छे, सङ्घर्षमा जियो त्यो मान्छे, सधैँभरि सुखमा जिएन त्यो मान्छे। अनि त्यो मान्छे उसको घराना फ्यामिली एकदमै कमजोरी हो, ग्रास रुटकोबाट आएको मान्छे हो। त त्यो मान्छेको जीवनमा प्रभुले के गर्नुभयो भन्दा चाहिँ उसले भन्छ, परमेश्वरले मलाई चाहिँ एउटा फरक जग्गामा राख्नुभयो अनि मलाई उद्धार पनि गरिदिनु भयो। अनि किन भन्दाखेरि चाहिँ परमेश्वर मसँग खुसी हुनुभएको थियो। मैले आराधना गर्दा, मैले परमेश्वरलाई माया गर्दा, मैले उहाँलाई प्रेम गर्दा, उहाँलाई मैले मन पराउँदा, उहाँसँग म हिँड्दा, उहाँको वचनलाई जिउँदा, उहाँको प्रतिज्ञामा रहँदा, उहाँलाई मैले सधैँभरि रिझाउँदाखेरि उहाँ मसँग के हुनुभयो? साह्रै खुसी हुनुभयो। अनि उहाँले मलाई चाहिँ सानो कुरामा राख्नु भएन, ठुलो फराकिलो जग्गामा म राख्नुभयो। अनि यो पनि भन्छ, उहाँले मलाई त्यस्तो डरलाग्दो जीवनमा शत्रुसँग म लडाइँ गरेँ। बाइबलले भन्छ यस्तो बेसी लडाइँ गर्यो यो मान्छेले, तर एउटा पनि लडाइँ हारेन भन्छ। किन भन्दाखेरि चाहिँ त्यो मान्छेले परमेश्वर उसको साथ उसँग हिँड्दै गर्दा, प्रभुले रिझाउँदै गर्दाखेरि परमेश्वर उसलाई के भन्नु, सबै शत्रुदेखि उसलाई के गर्नुभयो? मुक्त गर्नुभयो। अनि भन्छ परमेश्वरले मलाई फराकिलो ठाउँमा शत्रुको हातदेखि निकालेर, शत्रुको पन्जादेखि निकालेर, शत्रुको कैददेखि निकालेर, शत्रुको त्यो तरवारदेखि मलाई निकालेर मलाई कहाँ राख्नुभयो? फरक ठाउँमा राख्नुभयो। यी सबै कुरा उसको जीवन प्रभुले गर्नुभएको थियो। तर अब मैले भन्न चाहेको दोस्रो सामुएल 22:37 पदमा, मेरा पाइलाहरूको निम्ति तपाईँ फराकिलो बाटो बनाइदिनुहुन्छ र मेरो गोडा चिप्लने छैनन्। अब उसले भन्छ परमेश्वरले मलाई यस्तो यस्तो फराकिलो ठाउँ त दिनुभयो, खुट्टा चिप्लनु दिएन, सङ्घर्षदेखि म बाँचेको छु, शत्रुको कैददेखि म बाँचेको छु, शत्रुको तरवारदेखि म बाँचेको छु, अनि उहाँले मलाई उद्धार गरिदिनु भएको छ, अनि उहाँले मलाई मर्नु दिनुभएको छैन, मलाई भत्किनु दिनु भएन, मलाई सधैँभरि मलाई के गर्नुभयो? फराकिलो ठाउँमा राख्नुभयो। एकदमै त्यो इन्क्रिज बढेको जग्गामा राख्नुहुन्छ, घट्ने ठाउँमा होइन, एकदमै सानो कोठामा होइन, शैतानको शत्रुको त्यो कैदभित्र होइन, अँध्यारो जग्गामा होइन, अनि शत्रुको बन्धनभित्र पनि होइन, फराकिलो जग्गामा मलाई राख्नुहुन्छ भनेर उसले भन्छ। अब आज म पहिलो कुरा तपाईँलाई के भन्छु भने नि, परमेश्वरको इच्छा चाहिँ तपाईँको निम्ति चाहिँ फराकिलो ठाउँ दिनु हो। दाउदको जीवन, तपाईँको जीवन, मेरो जीवनमा केही पनि भिन्नता छैन। अब हामी यहुदी होइन, हामी यहुदीमा हुन सक्दैन चाहेर पनि। दाउद यहुदी हो, हामी यहुदी होइन, हामी गैर यहुदीहरू, जेन्टाइल्सहरू हो। तर दाउदले आराधना गरे परमेश्वरलाई हामी नै आराधना गर्छौँ। दाउदको जीवनमा ईश्वरले प्रेम गर्नुभयो, हामीले उहाँको प्रेममा छौँ।
दाउदको जीवन प्रभुले छुटकारा गर्नुभयो, हरेक कुरादेखि हाम्रो जीवनमा छुटकारा गर्नुहुन्छ। अनि आज म के भन्छ, परमेश्वर तपाईँको जीवनमा फराकिलो इलाकाहरू दिन लाग्नु हुँदैछ। आमेन। अनि आज म के भन्छ, तपाईँको जीवनमा परमेश्वर अब आउने दिन चाहिँ फाटिलो हुन्छ। त्यो इलाका चाहिँ तपाईँको आत्मिक इलाका नि हो, त्यो इलाका तपाईँको भौतिक इलाका पनि हो, त्यो इलाका तपाईँको स्पिरिचुअल इलाका पनि हो, त्यो इलाका तपाईँ मेरो चाहिँ अरू बिजनेसको इलाका पनि हो। सबै इलाका चाहिँ फराकिलो भनेको चाहिँ, फाटिलो भनेको चाहिँ एकदमै त्यो बढेको इलाका हो, सानो इलाका होइन। अनि आउने दिन तपाईँ मेरो जीवनमा यस्तो हुन लागेको छ। पत्याउनुहोस्, बाइबलको वचनले के भन्छ भने त्यो मान्छे जीवनमा गरेको छुटकारा के छ भने परमेश्वरले मलाई फरक जग्गा दिनुहुन्छ। सिजनमा परमेश्वरले त्यो आउँदै गरेको कुरा चाहिँ हामीले तपाईँले मैले भेटाउन सक्छौँ। दाउदको जीवन धेरै धेरै उसको जीवनको यात्रामा के भने एउटा सिजन आयो जसै उसले सबै राजालाई जित्नु थाल्यो, अनि उसले साउल राजादेखि उसको कब्जादेखि उसले मुक्त हुन थाल्यो, सबै शक्तिमाथि विजय पाउँदै गर्दा उसले अब चाहिँ मलाई परमेश्वरले फरक ठाउँ दिन थाल्नुभयो। मैले दबेर बस्नु पर्दैन, म दुर्बल भएर बस्नु पर्दैन, म नाकाम भएर बस्नु पर्दैन, मेरो जिन्दगीको सङ्घर्ष मात्रै जिउनु पर्दैन, खालि लडाइँ मात्रै होइन। अब चाहिँ फरक जग्गा हामी बस्छौँ, रमाउँछौँ, गीत गाउँछौँ, हाँस्छौँ, नाच्छौँ। अनि परमेश्वरले यो टाइममा चाहिँ फराकिलो जग्गा तपाईँको हरेक इलाकालाई बढाएर लान चाहनुहुन्छ। म तल बाइबलको एउटा प्रतिज्ञामा लानु लागेको छु। व्यवस्था 1:6-8। होरेबमा परमप्रभु हाम्रा परमेश्वरले हामीलाई यसो भन्नुभयो, तिमीहरू यस पर्वतमा बसेको धेरै दिन भइसक्यो, अब तिमीहरूले शिविर तोडेर आफ्नो यात्रा सुरु गर। एमोरीहरूको पहाडी देशमा, त्यसका छेउछाउका सबै जातिहरूमा, अराबामा, पहाडमा, पश्चिमतिरको तराईमा, नेगेबमा, समुद्रको किनारमा, कनानीहरूको देशसम्म, लेबनानसम्म र महानदी युफ्रेटिससम्मै जाऊ। हेर, यो देश मैले तिमीहरूलाई दिएको छु। त्यहाँ प्रवेश गरेर त्यो देश अधिकार गर, जुन देश परमप्रभुले तिमीहरूका पुर्खा अब्राहम, इसहाक र याकूबसँग तिनीहरू र तिनीहरूका भावी सन्तानलाई म दिन्छु भनी प्रतिज्ञा गर्नुभएको थियो। परमेश्वरको हृदयमा के छ भनेदेखि चाहिँ तपाईँ मेलाई चाहिँ फरक ठाउँमा चाहिँ बसोस् भन्ने हो। त्यति बेला इजरायलीहरू चाहिँ कनान देशमा पुगेको छैन। त्यति बेला इजरायलीहरू चाहिँ के हुँदैछ भने चाहिँ उजाड स्थानमा छ। उनीहरूले रोटी खान पर्खिनुपर्छ, मासु खान पर्खिनुपर्छ। अनि हरेक दिन त्यति बेला यो नि बुझ्नुहोस्, त्यति बेला टाइममा चाहिँ पानी पर्खिनु पर्यो। अनि पानी त्यति बेला उजाड स्थानमा पानी पाउँदैन, भूमिमा पानी पाउँदैन, अनि त्यहाँनिर घाँसहरू हुँदैन, खालि सानो सानो पोथ्राहरू मात्रै चाहिँ त्यहाँनिर घाम यस्तो डरलाग्दो लाग्छ, अनि उनले राम्रो खान पाउँदैन। यस्तो साँघुरो कन्जस्टेड जग्गा हो त्यो चाहिँ उजाड स्थान चाहिँ। यता काँडा छ, उता काँडा घारी, अर्को अगाडिपट्टि काँडा घारी, पछाडि काँडा घारी, साँपहरू यति बेसी। अनि त्यो साँपहरू यस्तो डर विषालु हो, अनि 15-20 मिनट त्यो साँपले ठुङ्गेर मर्छ। त्यो टाइममा के अर्को के नै हुँदै थियो भने हरेक मान्छे दिनौँ मर्थ्यो। फेरि अर्को कुरा के हुन्थ्यो, हरेक दिन मान्छेहरू जन्मिँदै जन्मिँदै अब मर्नु र जन्मिन्छ वाक्कै लाग्दो हुन्थ्यो त्यति बेला। अनि प्रभुले भन्नुभयो, मर्ने र बाँच्ने जन्मिने दिन त आउँछ आउँछ, केही छैन। अब यो शिविर तोडा, शिविर तोडा भन्छ त्यो सानो तम्बु, सानो एउटा तम्बुले म बसेको एउटा इलाका, अब त्यो तोडेर चाहिँ अब तिमीहरू कहाँ जानुपर्छ? कनान देश जानुपर्छ, दुध र मह बग्ने देश। अनि प्रभुले भन्यो, अब तिमीहरू कहाँ जानुपर्छ? त्यो शिविर तोडेर चाहिँ, सानो ठाउँ तोडेर चाहिँ तिमीहरू कहाँ जानु? पहाडमा जानु, तराईमा जानु, लेबनान भन्ने सुन्दर सिटीमा गएर बस्नु। अनि अर्को चाहिँ युफ्रेटिसको त्यो भ्यालीमा गएर, त्यो सुन्दर त्यो भ्यालीमा गएर बस्नु, यर्दनको त्यो जङ्गल, त्यो नदीको त्यो भ्याली सुन्दर जग्गामा गएर तिमीहरू बस्नु।
अनि राम्रो राम्रो जग्गा छ, सुन्दर सुन्दर जग्गा छ, त्यहाँनिर दाखमत पाउँछ, फलहरू पाउँछ, सबै कुराको कमी छैन। त्यो जग्गामा जानु है, त्यो चाहिँ मैले अगाडिबाट चाहिँ करार बाँधेको हो भन्ने परमेश्वरले भन्नुभयो। परमेश्वरको हार्टबिट त्यो जग्गामा जानुमा थियो। तर इजरायलले के चाहिँ मागेको थियो भन्नुहोस् त, हामी उजाडमै स्थानमै बस्छौँ, हामीलाई यहीँ ठिक छ, हामी चाहेको मजा यहीँ छ, मरौ दिन मरौ हुन्छ, आलुदम पुरी खाने हो, हरेक जन्मिन्छ, मासु खाने हो, बट्टे चढाएको सुप खाने हो, दामी दामी सुप बनाएर खाइन्छ, तर यहीँ ठिक छ, त्यही भन्यो उनीहरूले। तर परमेश्वरको हृदय त्यति बेला मानेको थिएन। तर प्रभुले त्यो काँडा घारीमा होइन हौ, त्यो काँडा घारीमा होइन, त्यो साँप र बिच्छी भएको इलाकामा होइन हौ, त्यो डेजर्टमा होइन हौ, त्यो पानी नपाउने जग्गामा होइन हौ, त तिमीहरू कहाँ जानु? पारिपट्टि कनान देश जानु। त्यो चाहिँ मैले परमेश्वर तिमीलाई मैले दिने इच्छा गरेको हो नि त, प्रभुले भन्नुभयो। अब डेजर्ट त्यो उजाड स्थान चाहिँ हाम्रो लागि के हो भने नि सङ्घर्षको इलाका हो, गरिबी इलाका, अभावको इलाका हो, गनगन गर्ने इलाका हो, विद्रोह गर्ने इलाका हो। त्यो फलाना यस्तो, ढिस्का यस्तो, त्यो त्यस्तो दोष लाउने जग्गा हो, त्यो मन दुखाउने जग्गा हो, त्यो चोट बोक्ने बिटरनेसको जग्गा हो, त्यो खाँचोको जग्गा हो, त्यो विष हरिण साँपले ठुकेर मान्छे हरिदिन मर्थ्यो कतिजनाहरू, विषले पेलिने ठाउँ हो त्यो। त्यो यति साँघुरो, फेरि यहाँ एउटा तम्बु छ, त्यहीँ अर्को तम्बु, यसरी तम्बु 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 थियो त्यहाँनिर। तर उनीहरूले भन्थ्यो हामी यहीँ बस्छौँ, यहीँ ठिक छ, यहीँ मजा हो। तर प्रभुले भन्यो तिमीहरू भन्दै गर, तर मेरो चाहना चाहिँ साँघुरोमा होइन, मेरो चाहना चाहिँ कम्तीमा होइन, मेरो चाहना चाहिँ अभावको इलाकामा राख्नु होइन तिमीहरूलाई, तर मेरो चाहना, मेरो प्रतिज्ञा चाहिँ, मेरो इच्छा, मेरो योजना चाहिँ तिमीहरूको लागि कहाँ जानु? पारिपट्टि जानुमा। त्यहाँ चाहिँ फरक जग्गा छ तिमीहरूको लागि। अनि भोलि अर्को के नि भनिदिनुहोस् त, महानदीसम्म जानु, त्यो यस्तो चाहिँ भ्याली त्यो समुद्रको बिचमा गएर के गर, मजा गर, रमा करा त्यहाँनिर। अनि अर्को के गर भने त्यो लबनान जस्तो जग्गामा मजाले त्यो अङ्गुर त्यो अरू त्यो दाखमदहरू विभिन्न किसिमको कुराहरू के गर तिमीले मजाले आशिषको रूपमा तिमीहरूले के गर्नु, खाँदै बेच्नु, अनि तिमीहरूको भलाइ गर्नु, राम्रो जीवन जिउनु। त्यो भनेर भन्न चाहेको थियो। तर उनीहरूले के भन्यो, हामी यतै बस्छौँ। तर आज म के भन्छु भन्दाखेरि नि, परमेश्वरको इच्छामा भएको चाहिँ फरक जग्गा हो। तपाईँले आराधना गर्नुहुन्छ, प्रभुले माया गर्नुहुन्छ, येशूको रगतले हामी तपाईँहरूमा धोइन्छौँ, अनि येशूको रगतमा हामी शुद्ध गरिन्छौँ, उहाँसँग हामी हिँड्छौँ, उहाँलाई हामी पर्खिन्छौँ, उहाँलाई हामी मन पराउँछौँ, उहाँको सेवा गर्छौँ। हामी सानोतिनो जुनै पनि कुराले त्यसलाई परमेश्वर प्रसन्न पार्दै गर्दा चाहिँ प्रभुले भन्छ यो जग्गा तिमीहरूको लागि साह्रै सानो भएको छ। परमेश्वरको हार्टबिटमा चाहिँ यो छ। तर हामी मानौँ नमानौँ, तर परमेश्वरको हृदयले के भन्छ भने बस्नुपर्ने चाहिँ उजाड स्थान होइन, तर बस्नुपर्ने चाहिँ पारिपट्टिको कनान देश हो, जो चाहिँ सानो छैन, जहाँ चाहिँ दुर्बल छैन, जहाँ कुनै कुरा पनि अभाव हुँदैन, त्यो जग्गामा बस्नु है प्रभुले भन्नुभयो। अनि तपाईँको जीवनमा परमेश्वरको इच्छा के हो भने ठुलो जग्गा। अब जग्गा भन्दा त लाग्छ होला, अब हाम्रो के जमिन डरलाग्दो जमिन आउँछ त भन्नुहुन्छ, आएछ भने धन्यवाद। एक एकरले के गर्नु, 3 एकड़ जुटोस्, 4 एकड़ जुटोस्, ठुलो ठुलो ल्यान्डहरू होस्, आकाश हुने बिल्डिङ होस्, के छ? तर परमेश्वरले के भन्छ भने, हो मैले बाइबलकै कुरा गरेको, इजरायलले भने आकाश हुने बिल्डिङहरू छ कनान देशमा चाहिँ, त्यो तिमीहरूले बनाएको होइन, त्यो तिमीहरूकै हो भनेको छ। व्यवस्था 7 अध्यायमा लेखेको छ। त्यहाँ दुध बग्छ, तेल बग्छ, त्यहाँनिर कुनै कुराको कमी छैन, त्यो प्रशस्त ठुलो इलाका छ, ठुलो ल्यान्ड छ, त्यो तिमीहरूको बोल्ने भन्नुभयो। तर इजरायलले के चाहिँ माग्यो भन्नुहोस् त, त्यही उजाड स्थानमै माग्यो उनीहरूले। अनि आज म भन्छु परमेश्वरको हृदय चाहिँ तपाईँको लागि ठुलो फराकिलो इलाकामा बस्नु हो। अनि त्यो इलाका तपाईँको आत्मिक जीवन पनि हो, त्यो इलाका तपाईँको पैसाको इलाका पनि हो, त्यो इलाका तपाईँको बिजनेसको इलाका पनि हो, त्यो इलाका तपाईँको प्रमोसनको इलाका पनि हो, त्यो इलाका तपाईँको सेवाको इलाका पनि हो, त्यो इलाका त हाम्रो चर्चको इलाका पनि हो, त्यो इलाका हाम्रो हाउस चर्चको इलाका पनि हो। तर परमेश्वर भन्छ सानो होइन, अब ठुलो। हामीले बर्मी चर्च बनाउँदै गर्दाखेरि नि कति मान्छेले सानो बनाऊ होइन, 6 9 8 फुट जस्तो बनाऊ कि त्यति भइहाल्छ। मैले भने न हुँदैन, कहाँबाट ल्याउँछ पैसा, झगडा भयो। त मैले भने होइन, हामी ठुलो बनाउँछौँ। अहिले हाम्रो चर्च 21 पोस्टको छ। पहिला पैसा जुटाउनु कहिले पनि आज हामीले एक पैसा पनि ऋण परेको छैन। चर्चमा सामान किन्थ्यो, सानो औजा किन्नु होइन भन्थ्यो। अबको समय औजा गयो, मैले भने राम्रो सामान ल्याउँछौँ हामी चर्चमा, हामीले राम्रो सामान ल्यायौँ। किन भन्दाखेरि चाहिँ सानो कुरा, सानो सोच, सानो मेन्टालिटी, सानो विचारदेखि परमेश्वर हामीले उकासेर फरक कुरा ल्याउन चाहनुहुन्छ। जति परमेश्वरमाथि गरेको विश्वासमा ठुलो डिमान्ड हुन्छ, त्यही डिमान्ड अनुसार प्रभुले काम पनि गर्नुहुन्छ। इजरायलको जीवनमा प्रभुले ठुलो डिमान्ड राखेको हो, तर उनीहरूले त्यो डिमान्डमा पस्नै सकेन। वेयरएज दाउदले त्यो डिमान्डलाई बुझ्यो। उसको ब्याकग्राउन्ड सानो हो, खासै भनौँ भने दाजुले पेलेको, भाउजूले पेलेको, बहिनीहरूले उसको दिदीहरूले पेलेको, बाबुआमाले पेलेको सानो इलाका उसको। तर भोलि यति बेसी उसले भन्छ मलाई प्रभुले उद्धार गरेर चाहिँ, उद्धार भने म पाप क्षमाको मात्रै भनेको होइन है, ठुलो सेल्भेसन मेरो जीवनमा दिनुभयो, यस्तो फरक ठाउँ मलाई दिनुभयो, अनि भोलि म अझै पनि दिनुहुन्छ भनेको उसले भनेको छ। अनि आराधना गर्दा, प्रभुसँग हिँड्दा, प्रभुको सेवा तपाईँले प्रभुसँग हरेक दिन बस्दाखेरि त म चाहिँ सानो कुरामा रहँदैनौ, ठुलो कुरा परमेश्वरको हृदय चाहिँ ठुलो कुरामा छ। त्यो कुरा तपाईँ र मेरो जीवन प्रभुले दिन चाहनुहुन्छ। त्यो जुनै पनि इलाका किन नहोस्। अर्को यशायाह 54:2 र 3 पद, तेरो पालको ठाउँ बढा, तेरो पालको पर्दाहरू तन्का, तेरा डोरी लामो पार र तेरा किलाहरू बलियो गर, किनकि त दाहिने बढेर दाहिने र देब्रेतिर फैलिनेछस्। तेरो सन्तानले जाति जातिलाई उनीहरू बसेको ठाउँबाट निकाल्नेछन् र उनीहरूको निर्जन सहरमा ती बसोबास गर्नेछन्। अब यो भने के भने तपाईँ बस्ने इलाका, तपाईँ हिँड्ने इलाका, तपाईँको सोचहरू, तपाईँको विचारहरू, तपाईँको मनको भावनाहरू बोल्छ सानो भयो तपाईँको जीवनमा। अब चाहिँ बोल्छ सानो भयो, तेरो बस्ने इलाका सानो भयो, तैँले काम गर्ने इलाका अब सानो भयो, तेरो पढाइको इलाका सानो भयो, तेरो बिजनेसको इलाका सानो भयो, तेरो इन्कम सानो भयो, सेलेरी सानो भयो, प्रमोसन सानो भयो। अब के हुन्छ? बडा पालको डोरी तन्काइदिए। इजरायलले सानो सानो पालको डोरी टाङ्थे नि, त्यसमा भात पकाएर खानु पर्यो, लुगा धुनु पर्यो त्यहीँभित्रै, अब बाथरुममा त्यहीँ होला। अनि बोल्यो कहिलेसम्म यस्ता सानो 6जना 2जना अट्ने त्यो पालमा बस्नु त, अब चाहिँ बडा त्यो पाल चाहिँ बढाउन थाल, टेन्टहरू बढाउन थाल, अब टेन्टहरू। अनि आज म के भन्छु भने अब समय आयो बढेर जाने। यशायाह 49:20 लेखेको छ, तेरो छोराछोरीले यो चाहिँ भन्छ, तैँले सुनिनस् भने पनि, तैँले मैले भनेको कुरा मानिनस् पत्याइनस् है भने पनि, तेरो आउने छोराछोरीले यो चाहिँ भन्छ, बाबु हाम्रो लागि बस्ने ठाउँ साह्रै सानो भयो, आमा हामी बस्ने जग्गा सानो भयो, हाम्रो इलाका साह्रै सानो भयो, हाम्रो बिजनेसहरू साह्रै सानो भयो, हामीले पाउने सेलेरीहरू साह्रै कम्ती भयो, हाम्रो प्रमोसन साह्रै सानो भयो। अब के चाहिन्छ? ठुलो चाहिन्छ। त्यो चाहिँ तपाईँहरूले पत्याइनै भन्यो भने कसले भन्छ अरे? छोराछोरीले भन्छ अरे। अब यसले के देखाउँछ भने परमेश्वरको इच्छा चाहिँ, परमेश्वरको चाहना चाहिँ तपाईँ र म चाहिँ बढेर ठुलो फराकिलो इलाकामा जानु हो, बढेर जानु हो। अनि यो कुरा चाहिँ अबको समयमा आउँछ। तपाईँको पैसाको इलाका बढ्छै बढ्छ, नसुर्ताउनुहोस्। प्रमोसन बढ्छै बढ्छ, नसुर्ताउनुहोस्। स्यालेरी बढ्छ, नसुर्ताउनुहोस्। तपाईँको बिजनेसको इलाका बढ्छ, नसुर्ताउनुहोस्। तर इच्छा चाहिँ गर्नु, परमेश्वरको वचनलाई पत्याउनु चाहिँ थाल्नुहोस्। तपाईँले पनि पत्याएन भने पनि छोराछोरीले भन्छ, पापा साह्रै सानो भयो, पापा यो जग्गा के बनाएको यस्तो, पापा ठुलो बिल्डिङ बनाइदेऊ। अब तपाईँले मैले पत्याएन भने नानीले भन्छै भन्छ, किन त्यो वचन त प्रभुले ल्याउनु हुन्छै हुन्छ। यसैले गर्दा अनि प्रभुले भन्छ, अब तिमीहरू एउटा सानो ठाउँमा होइन, डेजर्टमा होइन, कहाँ जानु? मैले प्रतिज्ञा गरेको मुलुकमा जानु। आकाश छुने बिल्डिङहरू, आकाश छुने सहरहरू, अनि दुध र मह बग्ने सहरहरू, कहिले पनि अभाव नहुने सहरहरू, त्यो चाहिँ तिम्रो हातले बनाएको होइन। त्यो जग्गा तिमीले अधिकार गर्न सक्छौ है, त्यो ठाउँ मैले तिमीलाई दिन चाहेको है प्रभुले भन्नुभएको थियो। तर इजरायलले के भने, होइन, परमेश्वर यस्तो, मोशा यस्तो, सानो सोच, गनगन, तितो, झगडा, विद्रोह, रिस, अनाज्ञाकारिता, प्रभुले बोल्दैछ सुन्नु मान्दैन। अनि त्यही गर्दा उनीहरूको जीवन मरेरै सक्यो, त उनी अगाडि कुरा देख्नै सकेन। अब समय आयो तपाईँहरूमा चाहिँ त्यस्तो नहोस्। मलाई यहोशूको जेनेरेसन किन मनपर्छ भन्दाखेरि नि, आँखा चिम गरेर उनीहरूले के गर्यो भन्दा नि, कनान देशमा उनीहरू हाम फालेर पस्यो। अनि भोलि त्यही कुरा मन पर्यो। अनि त्यो यहोशूको पुस्ताभन्दा शक्तिशाली पुस्ता अहिलेसम्म भएन। अनि प्रभुले साँच्चैकै यो जोसुवा जेनेरेसन भनेको नाम राख्नुभयो। त्यो पुस्ताले चाहिँ के गर्यो भने उजाड स्थानमा बस्नु मानेन, पारिपट्टि जाने फैसला गर्यो। परमेश्वरलाई पारिपट्टि, परमेश्वरलाई चाहिँ त्यो डेजर्टमा होइन, साँघुरो ठाउँमा होइन, दुर्बल ठाउँमा होइन, आलोचनाले भरिएको ठाउँमा होइन, दुर्बल अवस्थामा जिउने ठाउँ होइन, मन दुखेको ठाउँ होइन, फरक इलाका, हेल्दी जग्गा परमेश्वर चाहेको त्यो ठाउँहरू हो जब उसले खुल्ला रूपले तपाईँले जीवनमा काम गर्ने मौका पाउँछ। अनि पौलले भन्छ, अब चाहिँ शिविर तोडा। शिविर भनेको चाहिँ सानो छप्पर भनेको। अब चाहिँ त्यो सानो पाललाई के गर् तैँले डोरी लगाएर लामो पार्नु थाल। त्यो उजाड स्थानमा त्यो हावाले त्यो यति लत्था लिङ्गै पारेको त्यो तिरपल, त्यो सानो पाल छ, त्यसले के गर्, प्लास्टिकको त्यो पाल चाहिँ के गर् तैँले बलियो गर्न थाल। अब तपाईँले मेरो विश्वास चाहिँ बलियो पौलले पार्न माग्नुहुन्छ। यो चाहिँ परमेश्वरको इच्छा हो। रोनाल्ड बब भन्ने मान्छे जो चाहिँ 30 वर्ष 32 वर्ष सेवकाई गर्दा गर्दा चाहिँ पौलले उसको एक दिन बिहान चाहिँ स्वर्गदूत आएको छ उसको रुममा। यसरी हातले गर्दा पनि छाम्न सक्ने रियल स्वर्गदूत उसको रुममा आएको छ। अनि रुममा आएर चाहिँ बातचित गर्दा गर्दा धेरै समय बातचित भएको छ। अनि त्यो रोनाल्ड बब भन्ने मान्छेको, अनि त्यो मान्छेले एक दिन चाहिँ एक बिहान चाहिँ त्यो पास्टरले चाहिँ वचन तयारी पार्दै गर्दा बिहान उठेर प्रार्थना गर्दै गर्दाखेरि चाहिँ परमेश्वर उसलाई बोलाउनु भयो, स्वर्गमा आइज त भनेर बोलाउनु भयो। अनि त्यो अब बसेको त्यो स्वाट्टै उसको आत्मा स्वर्गमा पुगेछ। अनि स्वर्गमा थ्रोनमा पुग्दै गर्दाखेरि चाहिँ थ्रोनमा पुग्यो। अनि त्यहाँदेखि पौलले धेरै कुरा बताउँदै गर्दा चाहिँ पौलले भन्नुभयो, तँलाई थाहा छ संसारमा 7 अरब मान्छे छ। 7 अरब मान्छेको हरेकको जीवनको नियति, हरेकको जीवनको योजना, हरेकको जीवनको प्लान चाहिँ मेरो सिंहासनको अगाडि लेखिन्छ। अनि हरेकको जीवनको फाइल चाहिँ मैले उनीहरूको जीवनको फाइल बनाउँछु। त्यो मान्छे छक्कै पर्छ, बाबु संसारमा 7 अरब मान्छे क्रिस्चियन छैन, बेसीमा बेसी 2-3 अरब मान्छे क्रिस्चियन छ होला, बाँकी 4-5 अरब त मान्छे क्रिस्चियनै छैन, तँलाई आराधना गर्ने मान्छे नै उनीहरू होइन। तर पौलले भन्नुभयो, यर्मिया 29:11 पढ त, पौलले भित्र उसलाई प्रेरणा दिनुहुन्छ। अनि उसलाई त्यो कुरा याद भयो, प्रभु त्यहाँनिर लेखेको जुन योजना मैले बनाएको छ त्यो चाहिँ नोक्सानीको लागि होइन, घटीको लागि, सबै ऊ सुन्दर भविष्य दिनको लागि बनाएको हो त प्रभु, तपाईँले भनेको वचन त्यहाँनिर छ। उसले भन्दो रहेछ, अब त्यसलाई कसरी भन्न सक्छस्, मैले हरेक मान्छेमा चाहिँ योजना बनाउँदिनँ। 7 अरब मान्छेको लागि मेरोमा फाइल छ, हेर्छस् पौलले भन्नुभयो। अनि त्यो मान्छेलाई चाहिँ के, 7 अरब मैले कहिले हेरिसक्नु र, त्यसै मलाई एउटा मान्छेको चाहिँ फाइल हेर्न दिनुहोस्। कसको भन्दाखेरि चाहिँ उसले चाहिँ मलाई अब्राहमको फाइल हेर्न दिनुहोस् उसले भन्छ। अनि उसले अब्राहमको फाइल हेर्न दिनुहुन्छ। फाइल पढ्दैछ, पल्टाएर हेर्दैछ, हेर्दै स्वर्गको कुरा गरेको, थ्रोनको कुरा गरेको मैले, तर उसले हेर्दै गर्दा सबै कुरा बाइबलको आधारमा छ, तर दुईवटा घटना चाहिँ उसको त्यो बाइबलसँग मिलेन रहेछ।
त्यहाँ के छ भने सारालाई चाहिँ एउटा एक समय चाहिँ एउटा मान्छेले लगेको, अनि फेरि अर्कोपट्टि चाहिँ अर्को राजाले लगेको। अनि प्रभु यो चाहिँ घटना छैन त बाइबलमा, किन चाहिँ नराखेको? यो त अब्राहमको फेलियर हो, यो घटना स्वर्गमा राख्नुपर्ने त किन चाहिँ नराखेको? अनि तपाईँलाई थाहा छ हरेक जीवनको घटना तपाईँले लेख्नु हुँदो रहेछ, तर यो चाहिँ घटना किन नलेखेको भन्दा प्रभुले भन्नुभएको छ, मेरो हृदयमा चाहिँ विनाश छैन, मेरो हृदयमा चाहिँ मान्छेमाथि नोक्सानी छैन, मेरो हृदयको इच्छामा चाहिँ मान्छेको घटी छैन, मेरो इच्छामा चाहिँ मान्छेलाई चाहिँ नोक्सानी क्षति बनाउनेमा छैन। त्यो चाहिँ अब्राहमको फेलियर हो। अनि फेलियर चाहिँ स्वर्गमा लेखिँदैन। अनि स्वर्गमा अब्राहमले जति मैले प्लान गरेँ यो चाहिँ त्यसले देख्न सक्छ, सबै कुरा छ अब्राहमको जीवनमा, सबै कुरा प्रभुले पुरा गरेको कुरा पनि लेख्नु भएको रहेछ। अनि त्यो मान्छेले भन्छ, प्रभु यो चाहिँ कहिले चाहिँ सुरु भएको थियो भन्दा चाहिँ प्रभुले भन्यो, त्यो चाहिँ संसार सुरु भएको थिएन, अदन बनिएको थिएन, स्वर्गदूतहरू तयारी स्वर्गमै थियो, संसार निर्माण भएको थिएन, जुन घाम तारा बनिएको थिएन, त्योभन्दा अगाडिबाट नै यो स्वर्गमा चाहिँ मेरो अगाडि अब्राहमको फाइल तयार भएको थियो प्रभुले भन्नुहुन्छ। त्यो मान्छे छक्कै पर्छ। मैले आज कुरा किन भनेको भने नि, प्रभुले अब्राहम यति बेसी सबै कुरा दिनुभयो। अनि बाइबलले अब्राहमले भन्छ, प्रभु म त मेरो घरबाट रित्तो मान्छे आएको केही पनि होइन, त मलाई के दिनु, प्रशस्त कुरा दिनुभयो। अनि आज म के भन्छु भने नि, तपाईँलाई साँघुरो जग्गामा, गरिबी ठाउँमा, अभावको ठाउँमा, दुर्बलतामा, सङ्घर्षमा, स्ट्रेसमा सधैँभर रहेको प्रभुले मन पराउनु। तपाईँले मन पराए पनि ठिकै छ, अब मन पराए त कसो भयो के लागेर, तर परमेश्वरको हृदयमा चाहिँ तपाईँलाई साँघुरो कुरा छैन, प्रशस्त फराकिलो कुराहरू छ। अनि चाहिँ त्यो कुरा चाहिँ अब्राहमको जीवनमा सबै कुरा पुरा भएको उसले देख्न पाएको छ। अनि त्यहाँदेखि उसले भनेको छ, प्रभु धन्यवाद। अनि मेरो लागि चाहिँ उसले भन्छ, प्रभु मेरो फाइल चाहिँ, अनि प्रभुले तेरो नाम रोलान्ड बब भनेर यसो भन्ने बित्तिकै सरै फाइल आएर क्या त। अनि यस्तो यस्तो उसको जीवनको सबै कुरा लेखेको रहेछ अरे। अगाडि उसले गर्ने गरेको कुरा, सुन्दर कुरा, राम्रो कुरा, असल कुरा, भविष्यको कुरा सबै उसको जीवनमा रहेछ अरे। चर्चको कुरा, परिवारको कुरा, मण्डलीको कुरा, बिजनेसको कुरा, अफिसको कुरा, नानीको सन्तानको कुरा नि उसको त्यहाँनिर फाइलमा रहेछ अरे। प्रभु यो कुरा कहिले लेख्नुभयो तपाईँले? उसले भने सोधे अरे थ्रोन रुममा। अनि त्यसले भनेछ, तपाईँलाई थाहा छैन होला, यो चाहिँ संसार बनिएको थिएन, तर मैले त्यति बेला देखेको थिएँ, अनि आज म त्यसलाई सुन्दर गरेर राखेको छु। अनि आज म तपाईँलाई के भन्छु भने नि, तपाईँको लागि परमेश्वर सुन्दर कुरा राखेको छ। त्यो चाहिँ साँघुरो होइन, त्यो सङ्घर्षले भरेको त्यो कुराहरू होइन। परमेश्वरबाट आएको कुरा साँघुरो हुँदैन, सिम्पल पनि नभन्नु, तर एकदम दुःखदायी मात्रै पनि हुँदैन। तर पौलले आउनुभएको कुरा चाहिँ इजरायलले भन्नुभयो चाहिँ अगाडि कनान देशमा सबै कुरा सुन्दर राम्रो कुरा छ, त्योमा जानु है पौलले भन्नुभएको थियो। अनि आज म के भन्छु भने तपाईँको लागि परमेश्वरले फराकिलो ठाउँ तयार पारिराख्नु भएको छ, अनि त्यो कुरा देख्न पाउनुहुन्छ है, एक दिन हुन्छ। अनि अर्को म एउटा मान्छेको कुनै बताउन मन पर्यो, तपाईँले पढ्नुभयो भने रोलान्ड बकको किताब चाहिँ अहिले स्वर्गदूतहरूसँग भन्ने किताब छ। त्यो मान्छे पहिले अर्को दिन स्वर्गमा लानुभएछ। स्वर्गमा लगिसकेपछि त्यो मान्छेलाई 120वटा घटना चाहिँ लेखेर दिनुभएछ। त्यो 120 घटना अब स्वर्गमा त देख्यो त्यो मान्छेले, एकपछि अर्को घटना, एकपछि अर्को, त्यो चाहिँ त्यो संसारको राजाको घटना, मान्छेको घटना, देशको घटना, अनि राष्ट्रको घटना, परिवारको घटना, उद्धार पाउने जीवन, एयर क्रासको घटना, ट्रेन त्यो पल्टिने घटना, त्यहाँ भएको मान्छेले उद्धार पाउने सबै कुरा त्यो मान्छेले देख्छ हेभनमा। अनि त्यति बेला चाहिँ उसले भन्छ, बाबु यत्रो 120वटा घटना चाहिँ कहिले पुरा हुन्छ, यो त इम्पोसिबल भन्दै गर्दाखेरि चाहिँ त्यो मान्छे भन्नुहुन्छ, तेरो माइन्डमा चाहिँ लेखेर राख, जसै त फेरि पनि त पृथ्वीमा जान्छस् त्यति बेला चाहिँ अब आजको दिनदेखि तिमीले घटना घटेको चाल पाउँछस्। अनि रहँदा रहँदा एक दिन, दुई दिन, तिन दिन, 8 महिना, 9 महिना त्यो घटना 120वटा घटना घटेर वर्षौँ लाग्यो। तर 120वटा घटना यति डर पुरा भएको छ, त्यो मान्छेले देखेको छ। अनि उसले भन्छ, हो यो घटना चाहिँ कसरी देख्नुभयो तपाईँले? जुन मान्छे मैले हेभनमा देखेको थिएँ त्यो मान्छे मेरो घरमा आउँदैछ। जुन मान्छे मैले उद्धारको सुसमाचार सुनाएको तपाईँले यहाँनिर स्वर्गमा देखाउनु हुँदैछ, आज यहाँ संसारमा देख्न पाउँदैछु म। देश त्यसको लडाइँको कुरा मलाई देखाउनु हुँदैछ, आज त्यही कुरा देख्न पाउँदैछु म। कसरी तपाईँले यत्रो 100वटा 20वटा घटना तपाईँले देख्न दिनुभयो? अनि त्यो प्रभुले फेरि उसलाई भन्नुहुन्छ, त्यो चाहिँ संसार त जन्मेकै थिएनस्, त्यो कुरा मैले लेखिसकेको थिएँ संसारको मान्छेको लागि। त्यो चाहिँ सानो हो, तेरो सोच चाहिँ सिम्पल सानो छ, तेरो सोच चाहिँ, त्यो तेरो विचारै सिम्पल सानो हो, त तेरो र मेरो सोचै मिल्दैन। त्यो चाहिँ त्यो एउटा लिमिटेड मान्छे जस्तो चाहिँ, तर म चाहिँ अनलिमिटेड परमेश्वर हो। त्यसले उजाड देशको चाहना गर्छ, म चाहिँ कनान देशको चाहना गर्छु। त्यसले जिरोको लेभलमा हेर्छ, त्यसले म चाहिँ थाउजन्ड्सको लेभलमा हेर्छु म। तेरो कदम जिरोमा चालिन्छ, मेरो चाहिँ अगाडि 1000 माइल मेरो कदम चालिन्छ। मिल्दैन तेरो मेरो सोच। तँ जन्मेको थिएन, संसार तयारी भएको थिएन, मैले के गरिसकेको थिएँ? 100वटा 20वटा घटना लेखिसकेको थिएँ सबै कुरा। अब तेरो जीवनमा एक कुरा पुरा हुन्छ प्रभुले भन्नुभयो। अनि एक एक गर्दै पुरा भएको छ। अनि आज म तपाईँलाई के भन्छ, परमेश्वर तपाईँको लागि सानो कुरा होइन, तर ठुलो फराकिलो कुरा राखिदिनु भएको छ। अब म त दोस्रो भागमा लान्छु। तपाईँ र म चाहिँ परमेश्वरको प्रतिज्ञामा संवेदनशील हुन जरुरी पर्छ र परमेश्वरको प्रतिज्ञामा भरोसा गर्नु चाहिँ एकदमै जरुरी पर्छ। संसारमा बस्दै गर्दाखेरि चाहिँ तपाईँको जीवनमा आत्माले बोलेको कुरामा अनि परमेश्वरको वचनमा चाहिँ भरोसा गर्दै गर्दाखेरि चाहिँ त्यस्तो तपाईँले जति नै शैतान तपाईँले फ्याँकेछ भने पनि, लडाएछ भने पनि, पेलेछ भने पनि, जति तपाईँले नोक्सानीबाट गएछ भने पनि तपाईँ डराउँदैन, तपाईँ इन्सेक्योर हुँदैन, तपाईँको माइन्ड यति साह्रो ब्रड भएर जान्छ, तपाईँ मेरो सोच यति साह्रो विशाल भएर जान्छ। अहिलेको समयमा हाम्रो सोच यति साह्रो सानो हुन्छ, इन्सेक्युरिटी फिल यति साह्रो गर्ने मान्छे हुन्छौँ। फलानुले प्रार्थना गर्दा त मरेको मान्छे बौरी उठेर त्यसकोमा भएछ, मेरोमा हुनुपर्ने नि, टिटिटिटिट हुन्छ। त्यसले प्रार्थना गर्दाखेरि त 100जना मान्छे त अल्टक आयो अरे हौ, आमा नआएको भए एकजना नआउनु पर्ने थियो नि भन्ने हुन्छ। त्यसको चाहिँ अभिषेकलाई यति बेसी भरेको छ अरे, नआएको भए त हुन्थ्यो नि अभिषेक, दामी वर्सिप गर्छ अरे त्यो मान्छे त, नहोस् है नगर्छ है बाबु, गीतै बिगारोस् है भने। अहिलेको टाइम यस्तो छ। किङडम अघि नै मैले भने किङडम मेन्टालिटी हामीमा छैन। त्यो चाहिँ उजाड स्थानको टाइम, त्यो उजाड स्थानको अवस्था हो त्यो चाहिँ। अनि हाम्रो पछाडिको पुस्ता चाहिँ वेल भएको हामीलाई मन पर्दैन। त्यो कि उजाड स्थानको माइन्ड सोच हामीमा छ। त्यसले पढ्नु भएको छ भने जोयस मुलरको किताब पढ्नुहोस्, ब्याटल फिल्ड अफ the mind भन्ने त्यो किताब चाहिँ यस्तो दामी छ, इङ्ग्लिसमै भए पनि। त्यो चाहिँ उजाड स्थानमा चाहिँ कस्तो चाहिँ मान्छेको सोच यस्तो चाहिँ डरलाग्दो थियो अरे, कहिले पनि उकालो देख्नै नसक्ने, कहिले पनि परमेश्वरको कुराले देख्नै नसक्ने, खालि नोक्सानी नै मात्रै, नोक्सानै मात्रै, अभावै मात्रै, खालि इन्सेक्योरै मात्रै हुन्थ्यो अरे त्यहाँको मान्छेहरू। अनि मलाई लाग्छ पौल त्यो कुरा मन पराउनु भएन। अनि भन्नुभयो कनान देशमा जानु नि, सबै कुरा छ त, पौलले भन्नुभयो क्या त। अनि यसलाई आज म के भन्छु भन्दाखेरि चाहिँ तपाईँ र म चाहिँ स्पिरिचुअल इलाकामा एकदमै सेन्सिटिभ हुनु जरुरी छ, ताकि हामी कुनै पनि अवस्थामा चाहिँ जस्तै शैतान जस्तै नै ढाल्ने अवस्था ल्याएछ भने पनि हामी स्ट्यान्ड भएर बस्न सकोस्। उत्पत्ति 26:12-22 पदमा इजाकले बाली नाली लगाए र त्यही साल तिनले 100 गुणा कटनी गरे। परमेश्वर तिनलाई आशिष दिनुभयो र तिनी धनी भएर झन् झन् बढेर तिनी अत्यन्तै धनदायी भए। तिनका प्रशस्त भेडा बाख्रा, गाई गोरु र नोकर चाकर भए। यसै कारण पलिस्तीहरूले तिनलाई डाहा गर्न लागे। तिनको पिता अब्राहमको पालोमा उनको नोकरहरूले खनिराखेका सबै इनारहरू पलिस्तीहरूले रोके र ढुङ्गा र माटोले पुरिदिए। त्यसपछि अबिमेलेकले इजाकलाई भने, हामीहरूबाट अब तिमी गइहाल, किनभने तिमी हाम्रा निम्ति ज्यादै शक्तिशाली भएका छौ। तब त्यहाँबाट निस्केर इसहाकले गरारको बेसीमा आफ्नै पाल टाँगेर बसोबासो गर्न लागे। तिनले आफ्नो पिताको पालोमा खनेका इनार फेरि खन्न लाए, किनभने अब्राहमको मृत्युपछि पलिस्तीहरूले ती पुरिदिएका थिए। अनि तिनले ती इनारहरूका नाउँ आफ्नो पिताले राखेकै नाउँ राखिदिए। बेसीमा खन्दा इजाकका नोकरहरूले उम्रेका पानीका मूल भेटाए, तर गरारका गोठालाहरू इजाकको गोठालाहरूसँग यो पानी हाम्रो हो भनेर झगडा गर्न लागे। यसै कारण तिनले त्यस इनारको नाउँ एसेक राखे, किनभने उनीहरूले तिनीहरूसँग झगडा गरेका थिए। तब तिनीहरूले अर्को इनार खनेर त्यसमा पनि झगडा भयो। यसै कारण तिनले त्यसको नाउँ सित्ना राखे। अनि त्यहाँबाट अन्यत्र गएर तिनले अर्को इनार खने, त्यसमा चाहिँ कसैले पनि झगडा गरिन। यसै कारण तिनले त्यसको नाउँ यसो भनेर रहबोत खुल्ला ठाउँहरू राखे। अब त परमप्रभुले हामीलाई बस्ने ठाउँ दिनुभएको छ र हामी यस ठाउँमा फल्दो फुल्दो हुनेछौँ। इजाकको जीवनमा एउटा घटना घट्यो। अब्राहम मर्यो। अब्राहम मरिसकेपछि सायद 25 अध्याय उत्पत्तिमा हुनुपर्ने त के भन्छ, अब्राहम मरिसकेपछि परमेश्वरले इजाकलाई आशिष दिनुभयो भनेर भनेको छ। अब यहाँनिर अब्राहम मरिसकेपछि परमेश्वरले इजाकलाई आशिष दिनुभयो। यति त्यो मान्छे धनी भयो, प्रशस्त भयो, भेडा बाख्रा सुन चाँदी हिरा। अहिलेको भाषामा चाहिँ अनिल अम्बानी चाहिँ सानो हुन्छ, अहिलेको भाषामा बिल गेट्स चाहिँ सानो हुन्छ, अहिलेको भाषामा आइफोनको मालिक सानो हुन्छ। तर त्यो मान्छे यस्तो धनी भयो। त्यो मान्छे त धनी भइसकेपछि के भयो भन्दाखेरि चाहिँ अब त्यहाँको मान्छे उसलाई मन परेन भने तपाईँ गइहाल, यहाँबाट गइहाल, हाम्रो देशमा नबस जाऊ भन्दै गर्दा चाहिँ त उसमा चाहिँ मिठो कुरा के थिएछ भने बाउले खनेको इनार चाहिँ उसले फेरि खन्ने भएछ। यिनीहरूले भन्ने भन्दै गर्छ, तर मेरो बाउले खनेको इनार म अब के गर्छु, यिनीहरूले चाहिँ अगाडि त्यो झारपात ढुङ्गा मुढा त्यो सबै माटोलाई पुरिदिएको छ। अब म चाहिँ मेरो बाउले खनेको इनारलाई म के गर्छु, फेरि पनि खन्न थाल्छु। फेरि खन्दै गयो। फेरि खनिसकेपछि पानी निस्क्यो। त्यो पानी निस्किने बित्तिकै उनीहरूले आएर फेरि पनि यो इनार हाम्रो, तेरो यहाँ केही पनि हक छैन, जा भनेर उसलाई फेरि खेद्न थाल्यो। त्यहाँ फेरि अर्को इनार खनेछ। अर्को इनार खन्दा फेरि पानी निस्किन थाल्यो। उनीहरूले हाम्रो इनार तिमीले खन्यो भन्दैमा तेरो हुँदैन, हाम्रो भनेर फेरि झगडा गरेछ। अनि एसेक नाउँ राखेछ। फेरि अर्को इनार खन्यो, फेरि हाम्रो भन्न थाल्यो, सित्ना त्यो नाम राखेछ। फेरि अर्को इनार खन्यो। अनि अर्को इनार खन्दा चाहिँ कति चारपल्ट झगडा पर्दै गर्दाखेरि चाहिँ अन्तमा चाहिँ एउटा चाहिँ के नाम राखेछ, रहबोत नाम राखेछ। त्यो जग्गामा चाहिँ पानी डरलाग्दो पानी फुटेर निस्किन थाल्यो, मूल फुट्यो, त्यो पानी जमिनको पानी फुटेर निस्किन थाल्यो। अनि त्यो फुट्दै गर्दाखेरि चाहिँ के भयो भने मान्छेलाई झगडा गरिन अरे। अनि त्यो जग्गामा इजाकले के भन्छ, अब चाहिँ यो ठाउँमा, यो ठाउँको नाउँ चाहिँ हामी खुल्ला जग्गा राख्छौँ, बर्सेबा नाम राख्छौँ। अब चाहिँ यो जग्गामा झगडा हुँदैन। अब चारपल्ट भयो शत्रुले लडाइँ गरेर लगेको, चारपल्ट भयो हार खाएको, चारपल्ट भयो शत्रुले लुटेर लगेको। अब यो पानी लुटिँदैन। अब यो पानी के हुन्छ, इनार यति दामी त्यो पानी मूल फुटी बस्छ। अब चाहिँ परमेश्वरले ठुलो खर्क दिनुभएको छ, ठुलो जग्गा दिनुभएको छ। यो जग्गामा मिठो कुरा के छ भने साह्रो मिठो भनेको छ। लास्टको पदमा जब उसले खुल्ला रहबोत नाम राख्यो, खुल्ला जग्गा नाम राख्यो, त्यो जग्गामा उसले भन्छ अब यो खुल्ला ठाउँमा चाहिँ हामी के हुन्छौँ, फल्दै फुल्दै वृद्धि हुँदै जान्छौँ। तपाईँ खुल्ला जग्गामा तपाईँ वृद्धि हुनुहुन्छ। अनि परमेश्वरको हृदय पनि के भन्छ भने साँघुरो ठाउँमा होइन, उजाड स्थानमा कहिले पनि मान्छे वृद्धि भएर गएन। 40 वर्ष रोटी खायो, मासु खायो, गनगन गर्यो, तितो बोल्यो, नमिठो बोल्यो, झगडा गर्यो, कहिले पनि उनीहरू मौलाएन 40 वर्ष। त जसै कनान देश पुगे नि त्यो मान्छेलाई मौलाएको छ। अनि जसै इजाक चाहिँ चारपल्ट पाँचपल्ट झगडा गरेर ऊ शान्त बस्यो, उसलाई थाहा थियो मेरो प्रब्लम चाहिँ झगडा समाधान हुँदैन, म चाहिँ परमेश्वर मलाई ठुलो खुल्ला जग्गा दिनुहुन्छ, त्यो जग्गामा मौलाएर जान्छु, फल्दै फुल्दै वृद्धि हुँदै जान्छु। म चाहिँ परमेश्वरको वचनमा चाहिँ यति बेसी लीन भएर बस्छु। अनि म यिनीहरूसँग बाँच्नु हुँदैन। मैले कस्तो डर सेन्सिटिभ त्यो इजाको जीवन नि, मजाले पढ्नुहोस्, कस्तो डर सेन्सिटिभ छ त्यो मान्छे। अनि अगाडि 26 अध्याय 1 2 3 हेर्दाखेरि पौलले भन्नुभएको छ, त कहीँ पनि नजानु है, कतै पनि नजानु, तँ चाहिँ यही जग्गा बस्नु, त अरू जग्गा गइस् भने त चाहिँ मर्छस्, फैलिँदैनस्, वृद्धि हुँदैनस्, मौलाउँदैनस्, फल्दै फुल्दै वृद्धि हुँदैनस् तँ चाहिँ। किन फल्दै फुल्दै वृद्धि हुँदै जानु त परमेश्वरको आशिष हो नि। उत्पत्ति 1:28 पौलले अगाडि नै भनेको थियो। फेरि 9 अध्यायमा, उत्पत्ति 9 अध्यायमा पौलले फेरि नै भनेको, फेरि उत्पत्ति 12 अध्यायमा फेरि अब्राहमलाई भनेको, फेरि 26 अध्यायमा फेरि इजाकलाई भनेको। अनि मेरो हृदयमा चाहिँ तँलाई त्यो चाहिँ फैलिएर जानु, मौलाएर जानु, फल्दै फुल्दै वृद्धि हुँदै जानु, अनि त्यो मौलाउनु मेरो आशिष हो, मेरो ओरिजिनल डिजाइनको आशिष हो त्यो चाहिँ। त त्यसैमा जानु है प्रभुले भन्नुभएको हो नि त। अनि त्यो वचनमा यति बेसी सेन्सिटिभ भएर बस्यो त्यो मान्छे। अन्त के भएको छ भने शत्रुले जति लुट्दै जान्छ त्यो मान्छे मौलाउँदै गयो, वृद्धि हुँदै गयो। शत्रुले ठाउँ लुट्दै गयो, त्यो मान्छे सुकेन। अन्तमा के भएको छ भन्नुहोस् त, यति बेसी खुल्ला ठाउँ प्रभुले दिनुभयो। अब हामी यहाँनिर के हुन्छौँ, फल्दै फुल्दै वृद्धि भएर हामी जान्छौँ। परमेश्वरको वचनमा रहँदाखेरि आत्मामा सेन्सिटिभ हुनु अहिलेसम्म एकदमै जरुरी छ। तपाईँ जति परमेश्वरको वचनमा तपाईँ संम्बेदनशिल भएर बस्नुहुन्छ, त्यसले तपाईँलाई के गर्छ, मौलाउन दिन्छ। अनि बाइबलको ओरिजिनल डिजाइनै के हो भनेदेखि चाहिँ मौलाएर जानु नै थियो। यो चाहिँ अदनको त्यो ओरिजिनल डिजाइन हो। अनि त्यसमा सेन्सिटिभ हुँदै गर्दा चाहिँ इजाक चाहिँ मौलाएर गयो। जहाँ बस्यो त्यहीँ हो के भयो, यति साह्रो के भयो, धनी भयो, प्रशस्तै भयो। अनि खुल्ला जग्गामा तपाईँ मौलाएर जानुहुन्छ। अनि परमेश्वरको डिजाइन नै के हो भने तपाईँ चाहिँ खुल्ला जग्गामा के हुनु, तपाईँको एरिया, तपाईँको इलाका, तपाईँको फाँटिलो, तपाईँको सबै इलाका नै कमी भएर होइन, बढियत बढेर जानु परमेश्वरको इच्छामा छ। तेस्रो कुरा म तपाईँलाई के भन्छु भने नि, तपाईँको फराकिलो ठाउँमा अब पस्नुहोस्। पहिलो इतिहास 4:9-10 पद। याबेस आफ्नो दाजुभाइहरू भन्दा बढी मानका थिए। तिनकी आमाले तिनलाई याबेस नाउँ राखेकी थिइन्, किनभने तिनले भनिन्, मैले त्यसलाई वेदनामा जन्माएँ। याबेसले यसो भनेर इजरायलका परमेश्वरलाई पुकारा गरे, बिन्ती छ मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्, तपाईँको हात ममाथि रहोस् र मलाई जोखिमबाट जोगाएर राखिदिनुहोस्, ताकि मलाई कुनै पनि चोटले नदुखोस्। अनि परमेश्वर तिनको बिन्ती सुन्नुभयो। कसरी चाहिँ परमेश्वरको त्यो खुल्ला जग्गामा चाहिँ वृद्धि हुन्छ भन्दाखेरि चाहिँ जाबेस चाहिँ अब उसको आमाले उसलाई वेदनामा जन्माउनु, अब त्यो म बेसी ल्याउन चाहन्छु, सुन्दा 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 आएको। तर आज मैले भन्नु चाहेको के भन्दाखेरि चाहिँ उसले एउटा कुराको चाहना गर्यो, उसले उजाड स्थानको कुरालाई उसले पत्याउन छोड्यो, मान्नु छोड्यो। उजाड स्थानको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ तितो, नेगेटिभ, बिटरनेस, दुश्मनी, झगडा, असुरक्षित पनि सबै कुरा चाहिँ उजाड स्थानको प्रडक्टहरू हो। अनि त्यो उजाड स्थानमा काँडाहरू हुन्थ्यो, साँपहरू, विषहरू हुन्थ्यो, त्यहाँ चाहिँ मृत्यु हुन्थ्यो, त्यहाँ चाहिँ पानी हुन्थेन, अभाव हुन्थ्यो। त्यो चाहिँ तितो, नेगेटिभ, दुश्मनी, झगडा, इगोजम, इगो प्रब्लम, त्यो चाहिँ प्रडक्टहरू हो। त त्यो अवस्थामा त्यो मान्छे याबे चाहिँ जिउनु चाहेन। उसले भन्यो, अब मलाई पाउँछ ठुलो इलाका दिनुहोस्, इनलार्ज my territories भन्छ, बढाइदिनुहोस् मेरो इलाकाहरू, म सानो इलाकामा बस्न चाहदिनँ। त्यो तितो आमालाई हरदिन तितो हुने मलाई बोलाउँछ, वेदना हुने मलाई बोलाउँछ, चोट भन्ने मलाई बोलाउँछ, झगडा भन्ने मलाई बोलाउँछ, तर मलाई यो कुरा मन पर्दैन। मलाई के चाहिन्छ? फाँटिलो जग्गा चाहिन्छ मलाई। अब त्यहाँ म के हुन्छु? मेरो बिटर्ने सकिन्छ, मेरो वेदना सकिन्छ। अब मलाई उसले भन्छ, प्रभु मलाई आशिष दिनुहोस्, तपाईँको हात म माथि रहोस्, अनि म के गर्न सकौँ? मौलाएर जान सकौँ।
अनि बाइबलले भन्छ कसरी त्यो मान्छे पसे पसेन, कसरी चाल पाउनु भन्छ भन्नुहोस् त, परमेश्वरले उसको प्रार्थनालाई सुन्नुभयो भन्छ। किनभने परमेश्वर खुल्ला जग्गा, ठुलो इन्लाज, त्यो बढेको इलाका दिन परमेश्वरलाई मनपर्छ। अनि प्रार्थनालाई पनि डिनाइ गर्नु भएन, एक्सेप्ट गर्नुभयो। अनि भन्नुभयो तेरो प्रार्थना सुनाइ भयो अब। अनि भयो सायद हुनसक्छ ठुलो इलाका दिनुभयो होला। अनि त्यो इलाकामा जाबेज पस्यो अनि अधिकार गर्यो। मलाई लाग्छ बाइबलमा छैन, तर उसले अधिकार गर्यो। अनि परमेश्वरले सेम अनोइन्टिङ अब, सेम सिजन अब, सेम रेभलेसन अब तपाईँ र ममा पनि ल्याउन चाहनुहुन्छ। अनि परमेश्वरको वचनले भन्छ तेरो पाललाई चाहिँ बढाउन थाल्नु, तेरो इलाकालाई बढाउन थाल्नु, अनि अरबमा जान थाल्नु, युफ्रेटिस नदीको त्यो भ्यालीमा जान थाल्नु, यर्दनको सुन्दर भ्यालीबाट तिमीमा जान थाल्नु, त्यो फराकिलो जग्गा हो, उजाड त्यो कहिले पनि नबस्नु प्रभुले भन्नुभयो। अनि त्यो कुरा चाहिँ इजरायलले मानेको हुँदाखेरि चाहिँ त्यो कुरा उनीहरूमा आउँथ्यो। तर त्यो चाहिँ जसो जेनेरेसन जब माने नि, उनीहरू त्यो जग्गामा पस्यो, उनीहरू पछाडि पस्यो। अनि आज म के भन्छु भने परमेश्वर त्यो सिजन तपाईँ र मेरो जीवनमा फर्काएर ल्याउन्। अनि यो चाहिँ प्रभुले ल्याउनु भएको टाइमहरू हो। आउनुहोस्, हामी आराधनामा जान लागेका छौँ।